सर, सिक्किम राज्य आजसम्म यो कोरोनाको प्रकोपबाट अक्षुण्ण छ र यसमा के कस्ता चुनौतीहरू थिए र तपाईँहरूले कस्तो प्रकारको सुरक्षाको उपायहरू अपनाउनुभयो, यसबारे बताइदिनुहोस् न।
विशेष गरेर म सर्वप्रथम त म सम्पूर्ण सिक्किमवासीहरूलाई सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै बधाई दिन चाहन्छु अनि उहाँहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। किनभनेदेखि आजसम्म कोरोना भाइरसको महामारीबाट सिक्किम आज अक्षुण्ण रहेको छ। यहाँनिर एउटै पनि पोजिटिभ केस पाइएको छैन। अनि यसको लागि सर्वप्रथम त सिक्किमवासीहरूले जुन प्रकारको सरकारको निर्देशनलाई पालन गर्नुभयो अनि हाम्रो स्वास्थ्यकर्मीहरू, पुलिसकर्मीहरू, सफाई कर्मचारीहरू अनि विशेष गरेर सरकारी कर्मचारीहरूले अनि हाम्रो एनजिओजहरूले जुन प्रकारले आफ्नो भूमिका निभाएर सिक्किमलाई आज यो कोरोना भाइरसबाट हामीले है तपाईँको एउटा मुक्ति पाएको जस्तो अनुभव भइरहेको छ। यसले गर्दाखेरि म सर्वप्रथम उहाँ सबैजनालाई म बधाई दिन चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु। र सर्वप्रथम त यो कोरोना भाइरसको महामारीबाट आज भारत मात्रै होइन, आज संसारलाई नै आज चपेटमा लिएको छ। आज भारतमा पनि, हाम्रो देश भारतमा पनि आज विभिन्न राज्यहरूमा यसको सङ्क्रमणले आज छोइरहेको छ भनेदेखि सिक्किमको यहाँको अति आदरणीय जनताको जुन प्रकारको शिष्टाचार छ, जुन प्रकारको डिसिप्लिन छ, जुन प्रकारले यहाँको जनताहरूले, यहाँको कर्मचारीहरूले, आम जनताहरूले अनि हाम्रो एनजिओसहरूले जुन भारत सरकारको निर्देशन अनि सिक्किम सरकारको निर्देशनलाई जुन प्रकारले पालन गर्नुभयो, यसैको कारणले पनि हामी यो महामारीबाट आज हामी अक्षुण्ण छौँ। र पहिला पहिला हामीलाई धेरै कठिनाइहरू थियो, धेरै कठिनाइ कदमहरू हामीले कठिनभन्दा कठिन कदम पनि हामीले उठाउनु पर्यो। र हामीले सर्वप्रथम त हामीले फेब्रुअरी 2020देखि नै हामीले प्रत्येक चेकपोस्टहरूमा हामीले स्क्रिनिङहरू हामीले सुरु गरेका थियौँ। त्यसपछि हामीले आएर 5 तारिक मार्च 2020देखि हामीले इन्टरनेसनल बोर्डर, जो चाहिँ चाइना बोर्डर, नेपाल बोर्डर अनि भुटान बोर्डर थियो, हामीले कम्प्लिटली सिल गऱ्यौँ या आवत जावत हामीले बन्द गऱ्यौँ। अनि त्यसपछि हामीले 5 तारिकदेखि नै, 5 तारिक मार्चदेखि नै हामीले अन्तर्राष्ट्रिय पर्यटकहरू जो चाहिँ यो जो नि इन्टरनेसनल टुरिस्टहरू हामीले ब्यान गऱ्यौँ पूर्ण रूपले। त्यसपछि आएर हामीले 17 तारिक तपाईँको मार्चदेखि हामीले डोमेस्टिक टुरिस्ट पनि बन्द गऱ्यौँ। अनि प्रत्येक यहाँको होटेलहरू, यहाँको पबहरू, यहाँको जति पनि छ दोकानहरू, रेस्टुरेन्टहरू सबै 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 बन्द गर्ने हामीले छिटो हामीले निर्णय लियौँ, ताकि हामीले घटना हुनुभन्दा अगाडि नै हामीले हाम्रो निर्णय लिएकोले गर्दाखेरि, हामीले सतर्क गर्ने काम गरेकोले गर्दाखेरि आज हामी यसमा हामी सफलता हामीले प्राप्त गरेका छौँ। र विशेष गरेर आज हाम्रो पहिलो लकडाउनको चरण खतम भयो र तपाईँको दोस्रो लकडाउनको क्रम सुरु भएको छ। र आजदेखि उता 20 तारिकदेखि उता सिक्किम यो भाइरसबाट हामी यो महामारीबाट अलिकति हामी अलगै भएकोले गर्दा, हामी अक्षुण्ण भएकोले गर्दा हामीले हाम्रो राज्यमा आजदेखि 20 तारिक मार्च 2020देखि हामीले विभिन्न क्षेत्रहरू जुन चाहिँ अनिवार्य रूपमा चलाउनु पर्नेछ, जो चाहिँ आवश्यक छ, त्यो क्षेत्रलाई हामीले छुट दिएका छौँ। जस्तो प्रकारले कृषि क्षेत्रलाई हामीले छुट दिएका छौँ, एमजी नरेगामा काम गर्नेहरूलाई हामीले छुट दिएका छौँ, हामीले जति पनि बाटोघाटोमा काम गर्ने र रोड्समा काम गर्ने मजदुरहरूलाई हामीले छुट दिएका छौँ। र सरकारी होस् या गैर सरकारी जति पनि कन्स्ट्रक्सनहरू छ, जति पनि मतलब निर्माणको कार्यहरू छ, त्यसलाई पनि हामीले सुरु गरेका छौँ। तर यसलाई सुरु गर्दाखेरि हामीले पूर्ण रूपले सोसल डिस्टेन्सिङलाई कायम गरेर हामीले सुरु गरेका छौँ। र विभिन्न, ताकि हामी चाहन्छौँ विभिन्न इन्डस्ट्रीहरू पनि हामी आजदेखि सुरु गऱ्यौँ, जो चाहिँ रुरल एरियामा छ, जो चाहिँ बस्ती एरियामा छ या बजार एरियामा नभएर रुरल एरियामा हुने सानो सानो इन्डस्ट्रीलाई पनि हामी सुरु गर्ने हामीले अनुमति दिएका छौँ। तर पूर्ण रूपले उहाँहरूले मतलब प्रोटेक्टिभ मेजर्स अपनाउनु पर्यो, आफ्नो वर्करहरूलाई उहाँहरूले पूर्ण रूपले सुरक्षित राखेर काम गराउने निर्देशन हामीले दिएका छौँ। र विभिन्न हामीले त्यो प्रकारले आवत जावत केही अनि हाम्रो कार्यालयहरू पनि आजदेखि पूर्ण रूपले तपाईँको सुचारू रूपले हामीले सुरु गऱ्यौँ। अनि यसमा विशेष गरेर जोइन्ट सेक्रेटरीदेखि माथिका जति पनि अफसर छ उहाँहरू पूर्ण है अनिवार्य रूपमा अफिस आउने, तर जोइन्ट सेक्रेटरी मुनिका जति पनि कर्मचारी छ उनीहरूलाई चाहिँ पर्सेन्टेजको हिसाबमा 30 to 50% पर्सेन्टेजको हिसाबमा हामी पूर्ण रूपले डिस्टेन्सिङ कायम गरेर हाम्रो सरकारी कामकाज पनि आजदेखि हामीले सुरु गर्यौँ।
हजुर सर, सिक्किमले जुन प्रकारले सतर्कता अपनायो, जुन प्रकारले सुरक्षाका उपायहरू अपनायो, निस्सन्देह नै त्यसैले आज सिक्किम कोरोनाबाट मुक्त छ है। र सर, अब सिक्किम यो कोरोना भाइरससित जुझ्नका निम्ति चाहिँ कतिको प्रिपेयर छ, कतिको तयार छ सर यसबारे?
अब पूर्ण रूपले हामी पहिला पनि तयार नै थियौँ र अहिले हामी झन् तयार छौँ र हाम्रो टेस्टिङ ल्याब हाम्रो निर्माण सुरु भइसकेको छ। हामी केही दिनमा नै यो निर्माण कार्य पुरा गरेर हामी यो टेस्टिङ पनि हामी सुरु गर्छौँ। त्यो सँगसँगै हाम्रो ऱ्यापिड टेस्टिङ किट हामीले अर्डर गरिसकेका छौँ। यो आएपछि हामीले जति पनि टेस्ट गर्नुपर्ने, ऱ्यापिड प्रकारले जुन टेस्ट गर्नुपर्ने, हामी त्यो प्रकारले हामी आम जनताको पनि हामी टेस्ट गर्छौँ।
हजुर सर, अन्य राज्यका मानिसहरूको तुलनामा सिक्किमका मानिसहरूको यो जुन चाहिँ अवेरनेस लेभल कस्तो पाउनुभयो यहाँले?
विशेष गरी एकदमै राम्रो पायौँ, किनभने सिक्किमे जनताको जुन सहयोग, आदरणीय जनताबाट जुन सहयोग भयो, सरकारी कर्मचारीहरूबाट सहयोग भयो अनि मजदुरहरूबाट जुन प्रकारको सहयोग भयो, एकदमै सराहनीय उहाँहरूले काम गर्नुभएको छ र यसको लागि म सिक्किम सरकारको तर्फबाट उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।